गोत्र तीर्थव्रत भन्ने कुरा केही पनि हुने छैन। दाजुभाइ इष्टमित्र दिदीबहिनीमा पनि हाकार हुकार मचिँदै मचिँदै जानेछ। आदरणीय श्रोता, यो भन्दा बढी त भागवत महापुराणमा भन्दा देवी भागवतमा पनि बताएको छ। अझ त्यहाँ पढ्नुभयो भने त कलियुगका मान्छेको आयु धेरै बाँचे 20 देखि 30 वर्ष मात्रै हो। नारीहरू पनि 7 वर्षमा रजस्वला हुनेछन्, 8 वर्षमा छोराछोरीका आमा बन्नेछन्। अनि हाकार हुकार मात्रै मचिँदै मचिँदै जानेछ। मान्छेको चित्त यति सानो हुनेछ कि त्यो सानो चामलको दाना जति सानो चित्त हुनेछ। आफ्नो स्वार्थ पर्दैन भने मान्छेले केही पनि सहयोग गर्न छाड्नेछन् अनि हाकार हुकार मचाउँदै जानेछन्। नेताहरूले पनि धर्म मान्न पर्दैन, धर्म मान्यो भने दण्डित हुनुपर्छ भन्दै घोषणा गर्नेछन्। धर्म तीर्थव्रत हराएर जानेछ, तीर्थको अवहेलना हुनेछ, गाईको ब्राह्मणको वेदको अवहेलना हुनेछ। धर्म माने पनि नाटकपनबाट मात्रै मान्दै मान्दै जानेछन्। अनि शोभा भनेको लावण्यम केशधारणम अरे लामो कपाल पाल्नु, अरूलाई देखाउनलाई टक्क टिका सिन्दुर गर्नु, त्यो नै अत्यन्त ठुलो जस्तो हुनेछ। विवाहमा वास्ता गर्दै गर्दै छाड्नेछन्, दुईजनाको मन मिलेपछि सबै कुरा हुनेछ। के हो गोत्र, के हो प्रवर, के हो प्रसङ्ग, के हो जातभात, केही पनि कुरा वास्ता गर्ने छैनन्। र त्यसपछि आफ्नो कुटुम्बहरूमा पनि सम्पत्ति कसरी दिन्छ त्यो कुरा मात्रै हेर्नेछन्। अनि भिनाजुहरूले सालाको कुरा सुन्नेछन्, आफूभन्दा कान्छोको कुरा सुन्नेछन्, बाबुआमाको कुरा सुन्ने छैनन्। छोराछोरीहरूले पनि बाबुआमालाई हेला गरेर मात्र राख्नेछन्। यस्ता धेरै प्रसङ्ग व्याख्या गरिएको छ। अनि राष्ट्रमा अतिवृष्टि, अनावृष्टि, भूक्षय, भूकम्प जस्ता ठुला ठुला डरलाग्दा कुराहरू हुँदै हुँदै जानेछन्। पाखण्ड प्रचुरे धर्मे दस्यु प्राजसु राजसु चौर्या नृतवृथा हिंसा नाना मृत्युसु वै नृषु। अरे पाखण्डपन बढ्दै बढ्दै जानेछ, धर्ममा पनि पाखण्डीपन आउनेछ। चौर्य कर्म भए अनृत भनेको झुटा बोल्नु, हिंसा गर्नु सामान्य जस्तो मात्रै बन्दै बन्दै जानेछ। र घरमा चाहिँ आमाहरूको मात्रै अधिकार जम्ने छ अरे, बाबुहरूले आमाले जे भने त्यही हस् मात्रै भन्न पर्नेछ। बाबुहरूको अधिकार केटा मान्छेको अधिकार हुने छैन। र यस्ता मान्छे अझ यहाँ के लेखेको छ भने मान्छे त कसरी भने खर धर्मणी भनेको खर भनेको गधाको जस्तो धर्ममा मान्छे रहनेछन्, जे भने पनि हस् मात्रै भन्न बस्नेछन्, आफ्नो धर्म छोड्दै छोड्दै जानेछन्। र तुलसीले पनि गङ्गाले पनि आफ्नो शक्तिबाट छोड्दै छोड्दै स्वर्गतिर प्रस्थान गर्दैछन्। र तीर्थ व्रतको महत्त्व पनि हट्दै हट्दै जानेछ। यस्तो हुँदै हुँदै गर्दा राजनेताहरूले जसले धर्म गर्छ त्यो जेलमा पर्छ भनेर घोषणा गर्नेछन्। त्यही बेलामा एकजना विष्णु यस नामका ब्राह्मणले बिहान बेलुका शालिग्राम पूजा गर्थे अनि दिउँसो मुखमा लुकाएर हिँड्थे, राजाले मार्छन् भन्ने डरले। उनले एक दिन शालिग्राम पूजा गरेको उसको छोराले देखेछ। त्यो कुरा गएर राजालाई गएर कुरा लगाउन जानेछन्। अनि राजाले त्यो ब्राह्मणलाई घाँटीमा फलामले हिर्काउँदाखेरि मुखबाट शालिग्राम बाहिर निस्किनेछ। त्यही शालिग्राम प्याट्ट फुटेर त्यसपछि भगवान्ले त्यहीबाट कल्की अवतार लिएर देवदत्त नाम गरेको यस्ता प्रकारको पनि घोडा आदिमा चढेर भगवान्ले धर्मको रक्षा गर्नुहुन्छ भनेर व्याख्या गरिबक्सेको प्रसङ्ग छ। र आदरणीय श्रोताहरू, योभन्दा बढी कलीमा के के हुन्छ भनेर त देवी भागवत महापुराणमा पनि धेरै कुरा व्याख्या गरिएको छ, रामायण आदिमा पनि व्याख्या गरिएको छ। यति मात्रै के बुझिबक्स्यो भने कलियुगले गर्ने नराम्रो केही पनि होइन। सुन्तलाको बोटमा आँप पनि फल्दैन, केराको बोटमा स्याउ पनि फल्दैन, कलरी गरे फल्ला आफ्नो ठाउँमा छ। तर मुख्य कलीले गर्ने भनेको आयो कली धपक्कै बलि शरणमा ले भई हे प्रभु भने जस्तै कलीले गर्ने भनेको एउटा हाम्रो बुद्धि परिवर्तन गर्छ, त्यति मात्रै हो। तपाईँको बुद्धि परिवर्तन भएन भने, तपाईँको भगवानको ध्यान हटेन भने तपाईँलाई कलियुगले केही गर्नेवाला पनि छैन। त्यहाँमाथि सत्ययुगको आरम्भ पनि त्यस्तै राम्रो सज्जनबाट, साधुबाट मात्रै हुनेछ। त्यसकारण आफ्नो धर्ममा नछोडौँ, आफ्नो स्वधर्म, संस्कृति र आफ्नो वास्तविक लक्ष्यको बारेमा हामी अगाडि बढ्दै बढ्दै गयो भने कलीले हामीलाई केही पनि रोक्नेवाला छैन। कलीबाट बच्नुपर्ने मुख्य कुराको बारेमा व्याख्या गरी बक्सिन्छ। जो व्यक्तिले कथा इमास्ते कथिता मही यसाम विताय लोकेशु यसा पुर्ययुषाम विज्ञान वैराग्य विविक्षया विभो वचो विभूति न परमार्थवार्थ्यम। अर्थात् जो व्यक्तिले भगवानको नाम सङ्कीर्तन गर्छ, भगवानको गुणानुवाद सम्झिन्छ भने त्यस्ता व्यक्तिलाई कलीले छुन सक्दैन भनेर व्याख्या गरेको प्रसङ्ग छ। भागवत महापुराणको द्वादश स्कन्धको चारौँ अध्यायमा चारवटा प्रलयहरू, आत्यन्तिक प्रलय, महाप्रलय आदिका प्रलय, नित्य र नैमित्य प्रलयको पनि प्रसङ्ग व्याख्या गरिएको छ भने अब राजा परीक्षितलाई शुकदेव स्वामीले भनिबक्सिन्छ, राजन मैले तिमीलाई सबै कुरा बताएँ, यो संसार नाटक मात्रै हो। आफ्नो नाटकमा पात्रको लागि भाग खेल्न आउने पात्रता मात्रै हुन्। अर्थात् भन्दाखेरि the world is stage, we are actors.
Life is drama, the God is director भनेर व्याख्या गर्नुभयो। अर्थात् यो संसार एउटा स्टेज जस्तो हो, त्यो भगवान भन्ने कुरा डाइरेक्टर हुन् र हामी नाटकमा भाग खेल्ने पात्र मात्रै हुन् र हाम्रो जीवन भनेको एउटा ड्रामा अर्थात् नाटक मात्रै हो भनेर व्याख्या गर्नुभयो। लौ त राजन, मैले तिमीलाई यति धेरै कुरा बताइसकेँ, केही कुरा सुन्न बाँकी छ कि भन्दा सुखदेव स्वामीलाई राजा भन्नुहुन्छ, अह पर्दैन प्रभु, हजुरको मुखारबिन्दबाट मैले सबै सुनिसकेँ। अब सर्प आएर टोकी पनि मलाई टोक्न सक्दैन, मेरो शरीरलाई मात्र टोक्ने हो भगवान, मैले कुरा बुझेँ भनेर राजा परीक्षितले ज्ञान बुझ्नुभयो। लौ त सुखदेव स्वामी भन्दै यस्ता प्रकारले परीक्षितले प्रणाम गरेपछि सुखदेव स्वामी राजा परीक्षितबाट निस्किनुभयो अन्तिम उपदेश प्रदान गरेर। आदरणीय श्रोताहरू, अब उता सुखदेव पनि गए, भगवान कृष्ण पनि आफ्नो धाम जानुभयो भने अब हाम्रो कथा पनि 10-15 मिनट 20 मिनट मात्रै धारावाहिक कथा हुनेछ। अब यस्ता प्रकारले जब सुखदेव स्वामी निस्केपछि राजा परीक्षित अब एक्लै पर्नुभयो। त्यो सर्प कहाँबाट आउला, कसरी मार्ला, मलाई केही आपत्ति छैन भनेर निर्धक्क भएर बस्नु भएको थियो। त्यसै बेलामा एउटा ब्राह्मणले परीक्षित राजालाई फुल उपहार दिन्छु भनेर लिएर आउन लाग्यो। त्योभन्दा पहिला के भएको थियो भने तक्षक आउँदाखेरि बाटोमा एकजना कश्यप नामका ऋषिसँग भेट भयो। अनि कश्यपले सोधे, तक्षक कहाँ जाँदैछु भन्दा आज परीक्षितलाई डस्न र मार्ने दिन हो, जाँदैछु भनिसकेपछि तैँले डसेस् भने म बिउताइदिन्छु भने पहिला ल हेरौँ त भनेर एउटा बर्ग रुखलाई तक्षकले ठोकेका थिए, तुरुन्तै खरानी भइहाल्यो। कश्यप ऋषिको पालो पनि यस्तो पानी छर्केका थिए, जस्ताको तस्तै भइहाल्यो। अनि तक्षकले भन्यो, हेर्नुहोस् गुरु, राजा परीक्षितको आयु पनि सकिसकेको छ, यसकारण बरु तपाईँलाई म द्रव्यहरू दिउँला, तपाईँ यहाँबाट फर्केर जानुहोस् भनेर पठाइदियो। अब तक्षक एक्लै आयो। आउँदाखेरि एउटा ब्राह्मणले फुल उपहार दिने न्युमा त्यो फुलमा सानो किरा बनेर आयो। अनि राजा परीक्षितले विचार गर्नुभयो, मेरो आयु सकिने आज सातौँ दिन हो, यसकारण म त मर्नै पर्छ, तर अब सर्प नआए पनि, डरले सर्प आउन नसके पनि यसो किरा घाँटीमा लगाएर भए पनि म दोष मेटाउँछु, ब्राह्मणको श्रापलाई सत्य बनाउँछु भनेर त्यो किरालाई समातेर यसो टोकाए जस्तो गरेका थिए। तुरुन्त त्यो किराबाट ठुलो सर्प बनेर डसेर प्राणान्त बनाइदियो। जसरी राजा परीक्षित राजाको गति प्राप्त भयो। आदरणीय श्रोताहरू, तपाईँहरूले पनि आफ्नो पितृहरूको नाम सम्झिनुहोला। यहाँ परीक्षितको सोगारण प्राप्त भयो र हाम्रो कर्ता परिवारले पनि बडो प्रेम श्रद्धापूर्वक हाम्रो हरिहर बाबाको परिवारमा सम्पूर्ण छोरा छोरी बुहारी सम्पूर्ण इष्टमित्र ज्वाइँ भान्जा भान्जी सम्पूर्ण ग्रामीण दाजुभाइ सबैजना मिलेर लगाइबक्सेको यो महायज्ञमा सम्पूर्ण श्रोताहरू तपाईँहरूको पनि महत्त्वपूर्ण उपस्थिति रह्यो। सबैको पितृको जय कल्याण होस् भन्ने हामी यही कथाबाट कामना गर्दछौँ। श्री हरि शरणम। अब यता परीक्षित राजाको प्राणान्त भइसकेपछि उनका छोरा जन्मेजयले मेरो बाबुलाई डस्नेवालालाई म कहाँ छोड्छु भन्दै ठुलो सर्प यज्ञ गरे। सारा सर्प बढारिँदै बढारिँदै आउन लागे। त्यो तक्षक गएर इन्द्रको आसन गएर लुकेर बसे। अनि जन्मेजयले भने, हे ब्राह्मणहरू, इन्द्रको आसन सहित होम दिनुहोस् भन्दाखेरि अनि ब्रह्माले आएर रोक्नुभयो, यसरी हुँदैन, विधिको विधान दैवको लीला, यस्तो नगर भन्दै बृहस्पति आदिले ब्रह्मा आदिले जब रोकेपछि बल्ल रोकिए भन्ने प्रसङ्ग पनि व्याख्या गरिएको छ भने उनका प्रसङ्गमा वेदका विभाजनका प्रसङ्गहरू पनि व्याख्या गरिएका प्रसङ्ग छन्। र मार्कण्डेय ऋषिले भगवानको माया 7 पटकसम्म माया हेरिबक्सेको प्रसङ्ग पनि पुराणमा पाइन्छ भने 3 पटकसम्म माया हेरेको प्रसङ्ग भागवत महापुराणमा पनि हामीले पाउन सक्दछौँ। अर्थात् संसार जलामय हुनु, एउटा माछो प्राप्त हुनु, त्यो माछाको सिङमा सर्पले बाँधिदिनु र जडीबुटीको शिकार हुँदै हुँदै भगवान तिनै एउटा बाल मुकुन्द भगवानको मुखमा छिर्न पुग्नु ती मार्कण्डेय। पछि भगवानले बाहिर उक्लिँदाखेरि फेरि बाहिर आएपछि ए भगवानको माया त कस्तो रहेछ, जान्नै नसक्ने बुझ्नै नसक्ने भएर भगवानको माया हेरेको प्रसङ्ग पनि बताइएको छ। र यी मार्कण्डेयको जन्म पनि पहिला मार्कण्डेय ऋषिका बाबुको नाम थियो मृकण्डु, जम्मा 12 वर्षका मात्रै आयु थिए मृकण्डुको। अनि 11 वर्ष पुगिसकेपछि 12 वर्ष पुग्नलाई जम्मा 24 घन्टा बाँकी रहँदा मात्रै यस्ता प्रकारले तिनी मार्कण्डेय घरमा आइपुगेका हुन्। घरमा आउने बित्तिकै रुन कराउन थाले मृकण्डु। अनि मार्कण्डेयले सोधे, हे बाबा, अरूका छोरा छोरी बाहिरबाट पढेर आएपछि कति हाँस्छन्, खुसी हुन्छन्, तर तपाईँ छोरो पढेर आउँदा पनि किन दुखी हुनुहुन्छ भनेपछि रुँदै रुँदै भने, बाबु अब तिम्रो आयु जम्मा 12 वर्षको आयु हो, अब केही घन्टाभन्दा आयु बाँकी छैन बाबु, त्यही भएर मैले यस्तो गर्दैछु भनेपछि अनि मार्कण्डेयले भने, हे बाबा, आयु भनेको बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ, म जान्छु भगवान् भोले बाबाको दर्शन गर्न भन्दै सरासर कैलाशमा जानुभयो। भोले बाबाले पनि अनुहारमा हेर्दै नहेरी आयुष्मान भव भनेपछि अब देवताको साह्रै देवताहरूको छलफल भयो, मान्छेले आयु बढाउनु पनि सक्छन्, घटाउनु पनि सक्छन्, त्यसकारण उनलाई कहिले नमर्ने आयु प्रदान गरौँ भन्दै आशीर्वाद प्रदान गरे। र जसले आदरणीय श्रोताहरू, हामीले हाम्रो आयु पनि बढाउन घटाउन सकिन्छ। राम्रो काम गर्दा आयु बढ्छ भने नराम्रो काम गर्दा आयु आफै स्वतः घट्छ। र जसले आफ्नो जन्मदिनको दिन यो अष्ट चिरञ्जीवीको पूजा गर्छ, उपासना गर्छ भने उसको आयु आरोग्य बढ्छ भनेर लेखिएको छ। अब पूजा गर्दा तपाईँलाई गुरुलाई दक्षिणा दिनुपर्छ भनेर लोभ लाग्छ भने पनि आफै पूजा गर्नुहोस्। त्यति पनि पूजा गर्न सक्नुहुन्न भने नाम मात्र सम्झे पनि हुन्छ। मार्कण्डेय बलिर्व्यास हनुमान च विभीषण कृपाचार्य परशुराम सत्यन्ते चिरञ्जीविन। र यस्ता 7वटा चिरञ्जीवी र एउटा मार्कण्डेय सहित थपेर 8वटा चिरञ्जीवीको नाम जसले सम्झिन्छ भने उसको आयु आरोग्य ऐश्वर्य बढ्छ भनेर व्याख्या गरेको छ। र यसकारण जन्मदिनको दिन बरु केक काट्नुभन्दा नाम सम्झिनु भयो भने तपाईँको आयु बढ्छ। अलिकति तपाईँलाई म भनिहाल्छु, तपाईँ मैन बाल्ने गर्दै हुनुहुन्छ युवाहरू युवतीहरू भने पनि कृपया मैन अत्यन्त हार्मफुल हुन्छ, त्यो अत्यन्त हानिकारक हुन्छ। त्यसको रिजन के हुन्छ भने जस्तै मैन बाल्दाखेरि त्यहाँबाट निलो किरण निस्किन्छ, याद गर्नुभयो होला तपाईँहरूले, रातो किरण निस्किँदैन। निलो किरण र भगवान् सूर्यबाट आएको किरण, सेतो किरण, पहेँलो किरणको तपाईँले फ्युजन गर्नुभयो भने त्यसबाट निस्किने किरण।